छोरी आज गर्दैछु लु, हाँच्छु गर।
चिरञ्जीव चिरञ्जीव चिरञ्जीव।
यो फुल यस्तो राम्रो ओ, क्यामेरा तिर्साएर खिच्नु पर्ने रहेछ त नि, मजाले आउँदो रहेछ।
त्यो युट्युबमा हाल्दाखेरि फेरि अनि तेर्साको राम्रो आउने होइन जस्तो नि
ल छोरी, हामी फेरि छोरीसँग फेरि घुम्न निस्केका छौँ। हाई भनिदेऊ छोरी, हाई गरिदेऊ।
है। आइगएपछि
हाई त होइन, हाच्छी पो गरिदियो छोरीले त। हाई छोरी, छोरीले हाई त होइन, हाच्छी पो गरिदिएको छ। जिन्दगीमा यो सरकारी घर पनि नपर्ने भयो। तिनचोटि कि चारचोटि पऱ्यो, तिनचोटि पऱ्यो हामीले होइन। कस्तो हावा चलेछ हौ। अच्छा हावा है, घुम्न जाने बेलामा त यो पनि फ्रेस हुन्छ आजकल त।
यो फ्रेस देख्यो नि त।
बिहान चाहिँ सुच्चे भात खाएपछि हिँड्ने बेलामा चाहिँ है। अब यसरी डुल्न जाने दिन पनि धेरै छैन। अब हप्तामा एकचोटि कि दुईचोटि मात्रै होला।
आइसक्यो तपाईँको पछि।
अब यसरी त गाह्रो छ हौ, गाह्रो छ हामीलाई, होइन छोरी? है अब त यसरी घुम्न जान दिनकै दिनकै लखर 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 घुमेको अब धेरै दिन छैन।
मेरो पनि सिस्नो हो नि,
सिस्नो चाहिँ लागेको होइन रहेछ क्या, ऊ त्यो भनेको होइन।
सिस्नो भनेको नि
मैले यो सिस्नो भन्न ठानेको होइन के, होइन मैले सिस्नो भन्न ठानेको यो फुल छ, यो फुल हो।
होइन, फुल हो नि।
पुदिना हेर्नु, हाम्रो पनि यसरी नै मच्चे के अरे मच्चेको ऊ भएको छ, फैलिएको छ। यिनीहरूले खाँदो रहेछ नि मोटो होइन, टुपी टिपेको कि नेपालीले चोरेको?
यो चाहिँ
टुपी टिपेछ त होइन, कति राम्रो। आलु हेर्नु फुल चाहिँ फुलिसक्यो, यस्तो राम्रो। यहाँ चाहिँ फुलेको रहेनछ यस्तो।
यो तितेपाती हो, तितेपाती होइन, तितेपाती होइन
गोदावरी हौ, तितेपाती भन्छ।
हो र।
यो राम्रो फुल छ।
यो चाहिँ के फुल त्यही फुलहरू
यो चाहिँ तितेपाती हुनसक्छ मोटु, तितेपाती।
खै हो।
माइमी कामले त्यसरी मैले ल्याइदिनु भएको थियो नि। नचट्टाउनु नै, चुट्टाउनु चाहिँ पर्दैन क्या, छुने मात्रै हो, मार्छ है। छुन्छ भाइ,
कसले मार्छ
कस्तो कसले मार्छ भन्छ हौ, अर्काको बारीको। यो मान्छेले तितेपाती चुटाएर सुँघिसक्यो, मार्छ।
यता आन्टीले फुलेको हेर्नु, मलाई फुलेको
हेर्दैछ के बोल्दैछन् कुन्नी भन्दैछ है छोरू,
हेर्नु।
है छोरी।
फुलेको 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 फुलेको
छोरी अब तपाईँको काममा जाने दिन धेरै छैन, भन्नुहोस् के छ हालखबर?
धेरै छैन। अब काममा जानुपर्छ। अब 8-9 दिन बाँकी छ, त्यही पनि 8 दिन होला,
8-9 दिन, 8-9 दिन छैन नि, आज 20 गते होइन, अनि 27 7 दिन हो, आजको दिन गयो, अब 6 दिन भन्ने हुन्छ।
7 दिन एक हप्ता बाँकी छ जानलाई। एक हप्ता जानु बाँकी छ। दिउँसो 2 बजेबाट हो, बिहान नुहाइधुवाइ गरेर घर भ्याएर गएर जानुपर्छ। त्यो भएर भात सात खुवाएर बेलुकाको लागि तरकारी राखिदिएर जानुपर्छ काममा। भोलिपल्टै बिहान काम छ फेरि।
एक दिन
ए पातकी सिफ्ट हालिदियो 3 दिन।
के भन्छ, ए तपाईँले एक दिन पो यो हाम्रो चाहिँ डेली हिँड्ने बाटोको फुल हो। हामी दिनकै दिनकै हिँड्छौँ यो बाटो, तरकारी किन्न के किन्न। फुलहरू मजाले फुलेछ, यस्तो राम्रो बाटोमा नि।
बुढोले मेरो म्यासेजहरू रिप्लाई देखाएन, बुढोले मेरो म्यासेजहरू रिप्लाई देखाएन। पाएको
दिन्छ होला। फुलैको बाटोमा फुलनी
मैले के नै गर्न सक्छु र मैले सुत्छ।
सुत्ने भनेको है। हामी चाहिँ कि त के पोखराको डोन्की होटे जान लागेको। यहाँ चाहिँ डोन्की होटे ठाउँमा चाहिँ यस्तो छ, के के एडभर्टाइजहरू गर्छ हो, के के बस्यो लेखेको छ। के के एडभर्टाइज गर्न चाह्यो भने चाहिँ के अरे यहाँ राख्नु पाउने कि खोइ के हो, यो राम्रोसँग थाहा भएन। यस्तो रहेछ। हामी चाहिँ यहाँबाट जान लागेको। छोरी चाहिँ नुहाइसकेको छ। पहिला यो थोरै चाहिँ कति धेरै भएछ है यहाँ, पहिला कम थियो नि,
के हो
पहिला थोरै थियो क्या। सुरु सुरु हामी आउँदाखेरि सामान थोरै थियो नि त, अहिले चाहिँ कति धेरै राखेछ क्या। डोङ्की होटे जाने भनेको। आइमा आइमा कति टाउको थर्किन्छ छोरीको, टुङ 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 टाउको थर्किन्छ। हाम्रो छोरी चाहिँ सुती सुती हाम्रो छोरी माया। ए डङ्की होटे हँ, यो डङ्की होटे भएर हो कि क्या हो यहाँ मान्छे धेरै आउने क्या है?
मेबी मेबी मेबी
मेबी
सबै हेर्नै आउने हो।
हामी जस्तै टाइम काम नभएर डुल्न आउनेहरू होला नि। भरे अस्ति पनि यो बाटो भन्यो भने होइन नि, होइन अस्ति यही बाटो हो र हामी आएको।
होइन, तर यहाँ गयो हुन्छ, जाने सुरु छ घुम्ने हो। त्यो बाटो यहाँबाट फुलहरू राम्रो फुल हेर्ने हो, घुम्ने हो।
फुल त छैन हौ, फुल त छैन।
मासतिर छ।
कसले सामान किनौँ न त अनि जाउँदा।
ल जाउँ।
छैन, त्यहाँ तुरिसक्यो बाटो छैन हौ।
छ के छ?
हामी चाहिँ डङ्की होटे आयौँ। साइकल चाहिँ यति महँगो महँगो छ हेर्नु, 2000को चाहिँ के, ए 2000 होइन, निसय त्यो नयाँ आएछ नि यहाँ। त्यहाँ त्यहाँनिर के खानु? अस्तिको हटडगहरू त छैन है। अर्को के के होला त? फाइदोपति त के के छ? हटडग खानु अँ छ। लु साह्रै भोक लाग्यो क्या?
10 मिनट
भोक लागेको छैन? मिल्क त मुनि छ त नि, 8वटा पुरै।
8 मिनटमा खाइदिएँ।
8 एकै एकै तालमा कप्लक्क पारिदियो। यो पर जान्छ मासतिरबाट जाउँ। के सिधा मासतिरबाट, मासतिरबाट जाउँ कि यहाँबाट सिधै जाउँ? सिधै
यता यता छ नि त।
क्रस गरौँ न। छोरी चाहिँ भोकाएर लुइक्का लुइ हात चुस्दैछ, गाह्रो छ हौ। सपिङ पनि कति हजार पुगेको छ? 17,000 त मिल्कमै गयो।
19 होला।
19 बाफ्रे।
हिजो 4 किन्नु
हिजो 13,000, हिजो 13,000 सकेर आज चाहिँ खाइमा नगरी घर फर्किउन भनेको, भन्दा भन्दा आज पनि झन् 2 मन पो पुग्यो भने।
देखिहाल्यो, किन्नु परिहाल्यो,
त्यही के हिँड्नै भएन, हिँडेपछि त पैसा त ध्वस्त ध्वस हुन्छ, ध्वस।
किन्नै परिहाल्यो, के गर्ने?
यो उसो बेबीकोमा झुन्डेर नकिनी भएन क्या म त। भोलि चाहिँ जसरी पनि किन्नुपर्छ है।
यो किन्नु परिहाल्यो, नकिन्नु भयो के भन्छ, खुवाउनु पऱ्यो,
अँ इम्पोर्टेन्ट हो नि यो चाहिँ इम्पोर्टेन्ट।
आफ्नो खाएर पनि खुवाउनु पऱ्यो, इम्पोर्टेन्ट।
2 महिना चुपचाप बस्न पाएँ नि त, मिल्क मिल्क मिलिसक्यो भन्न परेन। त्यही भएर है।
2 महिनापछि सकेर फेरि छ भने फेरि यही किन जाने हो।
अँ सक्यो भने यसो हेर्न जानुपर्छ। एक महिना भएपछि यसो चियाउन जानुपर्छ। हामी चाहिँ खाइमन गऱ्यौँ, छोरी चाहिँ भोक लागेर यहाँ हात चुसेर थाकेर बसिछन् है छोरू।
के घर नि भुत बङ्गला पनि कालो,
भूत बङ्गला घर छ यहाँ।
त्यो पनि कालो छ, डरै लाग्ने क्या।
अन्त है। हजुर भोक लाग्यो, God bless you. ओफ आमामा, आज छोरीले हात छु गरेको। हामी के किन्न गएको खासमा? उसको त्यो बाथरुम राख्ने सेन किन्न गएको, अनि थोरै किनेर आइयो। माथि त रुख रहेछ त, एक मुनि मुनि उयो गरेर माथि माटो राखेर रोपेर रहेछ रुख पनि त। छोरी फेरि हाई गर्दैछ। हाई
अल्मुनियम
छोरी हाई गरेको।
घुम्ने भएछ मजाले घुम्ने भएछ।
हामीले सबै सपिङ गर्ने ए डिस्काउन्ट सुपर मार्केट। तरकारी र फलफुल चाहिँ मासु र मासु मांस चाहिँ महँगो छ, त्यो बाहेकको अरू उसहरू चाहिँ जाइरो चाहिँ सस्तै छ है। यहाँ पानी पनि थोरै मात्रै रहेछ, हामीले खाने पानी सस्तो।